आउँछ? एउटा जमिनदारले झुक्क्याएर नक्कली कागज गरेर सिङ्गो गाउँलाई ऋणी बनायो। ती सिङ्गो गाउँ ऋणको चकेटामा, सैतानी ब्याजको चपेटामा बसेर कहीँ गए पनि न्याय नपाउँदा करोडौँको ऋण नक्कली बन्दुकको नालमा बसेर कञ्चटमा बन्दुक राखेर ल्याप्चे गर्न लगाएको मान्छेबाट प्रताडित मान्छे हाम्रो कार्यालयमा आउँछ कि त्यो मान्छे मलाई लाखौँ करोड दिन आउँछ? आउँदैनन् भने हामीले उठाएका मुद्दाहरू तिनै गरिब शोषित पीडित जनताहरूका हुन् जसले लाख करोडको डिल गर्दैनन्। जसलाई लाग्छ लाख करोडको डिल गर्छन् त्यस्ता मानिसहरू हाम्रो कार्यालयको धेरै मिटर परबाट नै बाहिर जान्छन्। हाम्रो वरपर त्यस्ता मानिसहरूको गन्ध पनि हामी स्वीकार गर्दैनौँ। र अझै पनि हाम्रो बोलीमा, हाम्रो भनाइमा विश्वास गर्न जरुरी छैन। यो सरकारलाई यहाँबाट फर्किएपछि म मेरो सम्पत्ति विवरण पनि बुझाइदिन्छु। अलिकति डर के छ भने त्यत्रो मेरो ऋण देख्नेछ, अलि लाज हुन्छ भन्ने मात्रै हो, तर म बुझाइदिनेछु। देशका त्यत्रा त्यत्रा काण्ड गरेका मान्छेहरूको वीर छोडेर सरकार कतै मेरो सम्पत्ति पनि हेर्न खोज्दैछ रे। म स्वागत गर्न चाहन्छु उहाँहरूलाई। हेर्नुहोस्, म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। जुन घटनाले गर्दा हामी हिरासतमा गयौँ, हामीले सामना गऱ्यौँ, त्यसका विषयमा सम्मानित अदालतको आदेश छ, यो घटनाको किनारा नलागेसम्म, यसको अन्तिम फैसला नभएसम्म हामीलाई बोल्ने अनुमति छैन। तर न्यायका लागि प्रार्थना गर्ने अनुमति चाहिँ छ है। तपाईँहरूले आशीर्वाद दिने अनुमति चाहिँ छ र मलाई विश्वास छ तपाईँहरूको आशीर्वाद यो शिरमा रहिरहेसम्म अन्तिम समयसम्मका लागि पनि हामी न्यायका निमित्त लड्नेछौँ। हामी सम्मानित अदालत तपाईँले हेर्नुभएको यो मानिसलाई यसले यस्ता कुकृतिहरू गर्नै सक्दैन भन्ने विश्वास तपाईँले लिनुभएको हो र तपाईँहरूको यो विश्वासलाई प्रमाणित गरेर हामी फेरि तपाईँसँग भेट्ने पक्कै छौँ। अहिले यस विषयमा मलाई धेरै बोल्ने अनुमति नै छैन र जुन दिन यस विषयमा बोल्ने अनुमति हामीलाई प्राप्त हुन्छ, मलाई लाग्छ त्यतिन्जेलसम्म धैर्य गर्नुपर्ने आवश्यकता नै पर्दैन। यसको वास्तविकता त्यस अगाडि नै कसै न कसैबाट आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। यदि आएनछ भने पनि मलाई त जम्मा 3 मिनट चाहिन्थ्यो। 3 मिनट। बिहिबार मेरो समाचार कक्षमा प्रहरीको बुट बज्यो। बिहिबारकै कार्यक्रममा त्यो 3 मिनटले यसबारेमा स्पष्ट पार्ने विचार गरेको थिएँ, तर त्यहाँ बुट बज्यो। त्यसपछि के भयो यहाँहरू सबैलाई थाहै छ। योभन्दा अगाडि बोल्नु उद्देश्य पनि छ र बोल्नु हुँदैन पनि। तपाईँ आम सर्वसाधारण झन्डा बोकेर बस्नुभएका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म भन्दछु, म आफ्नो कर्मले यो भूमिलाई सिन्चनेछु, म आफ्नो कर्मले इमान्दारितापूर्वक यो माटोको सेवा गर्नेछु, म आफ्नो कर्मले अहिले आफ्नै पेसा सञ्चार कर्मका माध्यमबाट विकृति विसङ्गतिका उप नडराइकन, नहल्लिकन, नहच्किकन अझै चर्को आवाजमा आफ्नो कार्यक्रम र प्रस्तुति अगाडि बढाउनेछु। मलाई सम्मानित अदालतले एउटा मुद्दामा मात्र नबोल्नु भनेको हो। यो देशमा त्यस्ता लाखौं मुद्दा छन्, ती लाखौं मुद्दामा यति चर्को आवाज उठाउनेछु, यति चर्को आवाज उठाउनेछु, त्यो चर्को आवाजले भोलि अर्को कुनै मान्छेले सुसाइड नोट लेखेर मेरो पर्दाफास यसले गर्यो, म मरे भनेर फेरि कारागारमा नखोजोस्। आजको यो सभालाई उदाहरणीय बनाउनै पर्छ, बनाउनै पर्छ, नत्र अरू र हामीमा केही फरक हुँदैन। हामी अलग हौँ, हामी त्यही ड्याङका मुला होइनौँ, हामी अलग हौँ। तर यो अलग हौँ भन्ने कुरा यहाँबाट मुखले बोलेर मात्र हुँदैन। जति बोल्छौँ, जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ भने आज यहाँ पानीका बोतलहरू, फोहोरहरू कहीँ कतै छन् भने उठाएर लैजाउँ। यो ठाउँ पहिलेको भन्दा सफा होस्, हामी जिम्मेवार बनौँ, कसैलाई घोच्दै ठेल्दै लखेट्दै नहिँडौँ। मैले देखेको छु तपाईँको हरेकको हातमा फुलको माला छ, धुबो छ। मलाई स्वागत गर्न, मलाई माया गरेर तपाईँले आशीर्वादको रूपमा पठाउनु भएका फुलहरू माला छन्। मलाई लाग्दैन सबै ठाउँमा म पुगेर त्यहाँ पुगेर लिन सक्छु जस्तो मलाई लागेको छैन, तर म त्यहीँ छु। मलाई महसुस गर्नुहोला तपाईँले, म त्यहीँ छु, तपाईँकै साथमा छु, तपाईँलाई छोइरहेको छु, तपाईँले लिनुभएको त्यो माला मैले लिएको छु। तपाईँको माया।
मैले यहाँ लिएको छु र मलाई विश्वास छ तपाईँले मलाई गर्नुभएको माया मलाई सुन्नका लागि, मलाई देख्नका लागि अथवा त्यहीँ भेटेर त्यहीँ एउटा सेल्फी खिच्नलाई अथवा त्यहीँ दिनका लागि मात्र होइन, टेलिभिजनमा हेर्दै गरेको यो विश्वासलाई आज अलिकति नजिकबाट हामीले प्राप्त गरिसकेका छौँ र अहिले पनि यही नजिकबाट आउँदा सबैजनाकोमा म पुग्न सक्छु सक्दिनँ थाहा छैन, त्यो व्यवस्थापन कस्तो रहला, तर विश्वास गर्नुहोस् मैले तपाईँको भावना पाएको छु, हाम्रो टिमले तपाईँको भावना प्राप्त गरेको छ र त्यो भावनालाई एउटा जिम्मेवारी बनाएर हामीले ग्रहण गर्नेछौँ। मलाई धेरै मानिसले चिन्ता र चासो व्यक्त गर्नुहुन्छ कि तपाईँको सुरक्षा के हुन्छ भनेर मलाई बताउनुहुन्छ। मैले देखेको छु यो देशमा जनताले चुनेर पठाएका धेरै राजनीतिज्ञहरू दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ, दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ। मलाई विश्वास छ मेरो सुरक्षा वृद्ध बाबाआमाहरूको आशीर्वादले गरिसकेको छ। यति धेरै सच्चा राष्ट्रप्रेमी न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8-10 16 गोली लागे पनि मर्दिन होला। यो मेरो उत्तेजना होइन, यो मेरो उत्तेजना होइन, यो मेरो विश्वास हो। मलाई विश्वास छ ठुङ्ने, तर हामीसँग लट्ठीले हान्ने, लात्ताले कुल्चने, अर्को हतियार प्रयोग गर्ने कति अप्सन छ, कति अप्सन। हामी सर्पसँग डराउनु जरुरी छैन, उसले ठुङ्न मात्र सक्छ, हामी त जे पनि गर्न सक्छौँ। त्यस कारणले मलाई कहीँ कहिले पनि आफूमाथि सुरक्षाको खतरा छ अथवा सुरक्षा चाहिन्छ भन्ने कुराको महसुस तपाईँले कहिले पनि हुन दिनुभएको छैन। र मैले अघि पनि भने यो मेरो उत्तेजना पनि होइन। र मलाई थाहा छ धेरै मानिसलाई यो भिड पनि मन परेको छैन होला, यो साथ पनि मन परेको छैन होला। धेरैले बिना अर्थमा यत्तिकै आवेशवश अथवा गेस गरेर यत्तिकै अन्दाज गरेर भन्ने गर्थे, यो दुई चारजना फेसबुकेहरूले मन पराएको मानिस हो, यो दुई चारजना विदेशतिर बसेका मानिसहरूको मान्छे हो, यी मान्छेहरू रवि र यसको टिमलाई केही पर्दाखेरि बाटोमा आउँदैनन्, लुरु लुरु फेसबुकबाट लाइक हामी छौँ भनेर भन्छन् भनेर भन्नुभएको थियो। त्यसलाई गलत प्रमाणित गरिदिनु भएको छ तपाईँहरूले। र अब एउटा महत्त्वपूर्ण कुरा म भन्छु, म एउटा महत्त्वपूर्ण कुरा भन्छु, म एउटा कुरा भन्न चाहन्छु, म सुनाउँछु दर्शकहरू। हस्, म एउटा कुरा सुनाउँछु, एकछिन सुनिदिनु होला। हस्, मैले एक सेकेन्ड, हस्, हामी नारा गरौँला, फेरि फेरि गरौँला। एउटा कुरा म यहाँहरूलाई स्मरण, एउटा कुरा भन्न चाहन्छु। यदि लग्जरियस लाइफको लोभ हुँदो हो भने मैले यस अगाडि बिताएको जिन्दगी नै मलाई प्यारो हुने थियो। त्यस्तो जिन्दगी मैले हेरिसकेको थिएँ। मलाई के जरुरत थियो यस्ता घिनलाग्दा मान्छेहरूसँग दिनदिनै लड्नको लागि? मलाई के जरुरत थियो? म कुनै पनि समय एयरपोर्ट टेकेपछि चाहेको देशमा गएर बस्न सक्ने हैसियत राखेको थिएँ। मलाई के जरुरत थियो यस्ता निम्न स्तरका मान्छेहरू जो घरि चरित्रमा आक्रमण गर्छन्, घरि कार्यक्रम गर्दा यसलाई सिद्ध्याउनु पर्छ भनेर आक्रमण गर्छन्, कहिले देशै निकाला गर्नुपर्छ भनेर क्याम्पेन गर्छन्। मलाई के जरुरत थियो सबै चिज गर्नको लागि? तर मलाई थाहा छ टेलिभिजनबाट प्रस्तुत हुने त्यो आवाज मेरो आफ्नो चाहनाको, मेरो व्यक्तिगत आवाज होइन। भलै केही आफूलाई अन्याय परेका आवाज पनि मैले त्यहाँ अवसरको सदुपयोग गरेर बोल्न सकेँ होला। त्यहाँ तपाईँहरूको आवाजको प्रतिनिधित्व थियो र जबसम्म तपाईँहरूको आवाज ठाउँसम्म पुग्दैन तबसम्म यो कार्यक्रमको सिलसिला कहिले पनि रोकिँदैन, कसैले रोकेर रोकिँदैन। अब त शनिबारबाट म स्टुडियोबाट प्रत्यक्ष प्रसारित हुन्छु। आजको कार्यक्रम भ्याउँदिनँ। शनिबारबाट टेलिभिजनमा, शनिबारबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत म प्रत्यक्ष रूपमा प्रसारित हुन्छु र त्यसपछि त्यस कार्यक्रम ठेलमठेल गरेर उहाँहरूलाई अप्ठ्यारो पर्ने काम नगर्नुहोला। फोहोर कुनै प्लास्टिकको बोतल यहाँ छ भने उठाइदिनु होला। यदि उठेन भने यहाँबाट अरू कोही साथीहरूले आज भ्याइएन सकिएन भने भोलि बिहानका लागि गर्नुहोला। यदि मैले भ्याएँ भने म पनि सहभागी हुने कोसिस गर्छु, तर मैले त्यसका लागि सुरक्षा संयन्त्र होइन कि व्यवस्थापकहरूसँग अनुमति लिनुपर्ने हुन्छ। यदि त्यस्तो अनुमति पायो भने म पनि सहभागी हुनेछु र अहिले आफूले गरेको फोहोरको व्यवस्थापन हामी आफै गरौँ र यो हामी अलि अरूभन्दा फरक छौँ भन्ने कुराको उदाहरण देखाउँ, सभ्य श्रेष्ठ बनाउँ। अब हामीले भन्नुपर्ने कुराहरू आज यहाँ तपाईँहरू समक्ष अभिव्यक्त गरेँ। तपाईँले टियर ग्यास खाएर, प्रहरीको लाठी बुट खाएर न्यायको लागि उठाउनु भएको आवाजलाई मैले भुलेको छैन र म कहिल्यै पनि भुल्ने छैन। म कहिल्यै छैन। देशमा मात्र होइन, विदेशको व्यस्त समयमा पनि विदेशबाट पनि आवाज उठाउनु भएका न्यायप्रेमी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यसै मञ्चबाट सम्झन चाहन्छु। र चितवनमा मात्र रहेका होइन, 77वटै जिल्लामा विभिन्न कार्यक्रम गरिरहनुभएका र यहाँ आउनुभएका सबैजनालाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आज हामी यो सभालाई यहीँ टुङ्ग्याउनेछौँ। र यो सुरुवात हो, अन्त्य होइन। This is the beginning, not the end. This is the beginning, not the end. नेपालको जय होस्।
धेरै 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 धन्यवाद रवि लामिछानेलाई। तपाईँहरू सबैलाई पनि धन्यवाद। यो गर्मी सहेर धेरै दिनदेखि सडकमा उत्रिनुभएका तपाईँ सबैलाई धन्यवाद। र कार्यक्रमको अन्तिममा यो तपाईँहरूको साथ सहयोग र समर्थनका।